जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। हामीले 7 गते सबै प्रदेशका राजधानीहरूमा, काठमाडौँ बाहेकका सबै ठाउँमा, 6वटै ठाउँमा चाहिँ हामी शानदार प्रदर्शन गर्दैछौँ र यसबाट हामी देखाउँदैछौँ कि नेकपा एमालेको शक्ति के हो भन्ने कुरा।
चान्चुने कसैले नसम्झिँदा हुन्छ। फेसबुकबाट देश चलाउने भने किन चुनाव गर्नु पर्यो त? फेसबुकबाटै चलाउँदा हुन्थ्यो। एउटा विधिमा छिरेर चुनावमा तपाईँको जितेर आएको मान्छे हौँ हामी, हामीलाई पनि सम्मान गर्न सिक्नुहोस्। प्रतिपक्ष दलको नेता नबोलेर रत्न पार्कमा चाहिँ नि होइन त्यस्तै कोही मान्छे बोल्ने हो त? कसैलाई लाग्ला एउटा पार्टी रहेछ फन्डा मचाउन आयो भने होइन। कतिले भन्छ स्टन्ट गर्यो भन्छ। म ती मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि गर्नुहोस् यो स्टन्ट। अब हामी स्टन्ट गर्दा गर्दै दार्चुलामा पुल बनाउँदैछौँ।
मलाई सर बढुवा गरिदिनु पर्यो भने चाहिँ नआउनु है मेरोमा चाहिँ, यो चाहिँ बन्द है। प्रहरीको पोसाक अबदेखि हामी आफै बनाउँछौँ, आफ्नै फ्याक्ट्री। गृहमन्त्रीको गाडी रोक्ने ट्राफिकसँग अधिकार छ। जुन रुल नागरिकलाई युज हुन्छ त्यो रुल हरेक मन्त्रीलाई युज हुन्छ। Please be clear on that. गृहमन्त्रीको गाडी रोक्ने ट्राफिकसँग अधिकार छ।
उहाँले मलाई कसरी गलत गरेँ?
सुरुमा तपाईँले नै गर्नुभएको थियो नि।
कसरी गलत गरेँ?
वचन पुरा नगर्नु त्यो गलत होइन त?
होइन, तपाईँले कान काट्नुहुन्छ, म तपाईँ कान काट्नु भनेको छु र?
होइन, वचन भनेको त एकदम पक्का।
कस्तो पक्का हुनुपर्ने? कस्तो पक्का हुनुपर्ने?
बन्दुकको गोली र मुखबाट निक्लेको गोली त फर्किँदैन नि त।
तपाईँ अहिले तपाईँ मिडिया तपाईँलाई बालेन सरकारले पठाएर आएको हो?
होइन।
एमाले नेता महेश बस्नेत भनिरहनु भएको छ, अब चाहिँ हामीले सडकमा जेनजी युवाहरू जुन उत्रिएका थिए त्योभन्दा पनि बलियो सङ्गठनका व्यक्तिहरू चाहिँ उतार्नेछौँ। यो सरकारले चाहिँ एकदमै धेरै दोमन गर्यो हामीमाथि र प्रतिशोध साध्यो। अब देखाउनेछौँ कि हाम्रो पावर के हो भनेर चाहिँ महेश बस्नेतले बालेन सरकारलाई चाहिँ चेतावनी दिएका छन् र मलाई पनि धेरै मुद्दाहरूमा चाहिँ फसाएर जेलमा हाल्न खोजिँदैछ भनेर चाहिँ महेश बस्नेतले एकदमै असन्तुष्टि चाहिँ जनाइरहनु भएको छ र केपी ओलीलाई एकदमै प्रतिशोध भएको भन्दै चाहिँ उहाँले दुःख व्यक्त गर्नुभएको छ। एकपल्ट महेश बस्नेतको कुरा सुन्न सकिन्छ।
सशक्त ढङ्गले उत्रिन्छ।
तपाईँ आफै सडकमा देखिनुहुन्न, तपाईँ डराउनु भएको हो?
म एकदम सडकमा, सधैँ सडककै मान्छे हुँ, सडकमै छु, सडकमै हुनेछु। डर र महेश बस्नेत भेट कहिले पनि हुँदैन।
हस्, धन्यवाद।
है, को आधारमा अगाडि बढ्ने हाम्रो योजना थियो, तर पहिलो गाँसमा नै ढुङ्गा भनेको जसरी कार्की आयोगको प्रतिवेदन लागू गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसके पछाडि हामी निकै झस्किएका छौँ र विशेष गरेर राष्ट्रियताको सन्दर्भ र लोकतान्त्रिक हक अधिकारलाई सङ्कुचित गर्ने सन्दर्भमा बालेन सरकारले जुन अधिनायकवादी शैली र निरङ्कुश शैली अपनाएर आफूभन्दा फरक विचार राख्ने पार्टी र नेताहरूप्रति जुन खालको प्रतिशोध साध्ने र बदला लिने ढङ्गले अगाडि बढिरहेको छ, यो निकै गम्भीर हो भन्ने काम भइरहेको छ। र कतिपय हनी ट्यापर र मनी ट्यापरहरूलाई बोकेर चाहिँ नि यहाँ पीडित महिलाहरूलाई समेत छाया पर्ने गरेर चाहिँ कमजोर कानुनको फाइदा उठाएर यिनीहरूले अनेक हरकतहरू, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ एकैछिन, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ नि अधिनायकवादतर्फ यो सरकार गइरहेको छ। अदृश्य ढङ्गले नेपालीको भन्दा पनि विदेशीको हितमा यसले काम गरिरहेको छ। यो सबै कुरालाई ध्यान दिएर आजको हाम्रो सचिवालयको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ। यो उनीहरूले 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसका प्रभावहरूका बारेमा हाम्रो पार्टीको दृष्टिकोणलाई सही ढङ्गले जनताको बिचमा लान नदिएर मिडिया र सोसियल मिडिया दुरुपयोग गरेर निर्वाचन परिणाम जुन उनीहरूले प्रयोग गरे र हामीले वैशाख 12 गतेको कार्यक्रम, हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। हिजो उसले जुन खालको आवाज दबायो, अघिल्ला सरकारहरूले निरङ्कुश भयो भनेर आरोप लगाउँथ्यो, आज ऊ चाहिँ आन्दोलन दबाउने उसको नीति चाहिँ मुख्य नीतिको रूपमा उसले अगाडि बढाएको छ। त्यसै गरी 3 दिनको आन्दोलनमा उसले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू यहाँ बखत साथी घाइते भएर यता हिजो राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ। विरोधमा जानुपर्ने र आन्दोलन जानुपर्ने एउटा बाध्यतात्मक परिस्थिति सिर्जना गरेको छ। त्यो परिस्थितिलाई हामी सामना गर्न तयार छौँ र जुन ढङ्गले सरकार अगाडि बढ्छ त्यही ढङ्गले हामी पनि अगाडि बढ्छौँ। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ। र उनीहरूले जुन खालको एउटा गतिविधि गरिरहेका छन्, यो 2-3 दिनका गतिविधि हेर्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध हामी सशक्त ढङ्गले आन्दोलनमा जाने निर्णय गरेका छौँ।
बालेन शाहले बोलाउँदा नआएका हर्क साङपाङ चाहिँ अहिलेको अवस्थामा एकदमै रिसाउनु भएको छ। किनभने चाहिँ हर्क साङपाङले लेखेको स्ट्याट्युटप्रति चाहिँ सरकारी पदाधिकारीका व्यक्तिहरूले असन्तुष्टि जनाउँदा हर्क साङपाङ रिसाएका हुन्। हर्क साङपाङको भनाइ चाहिँ के रहेको थियो भने हर्क साङपाङले चाहिँ हामीले प्रतिपक्षमा कुरा उठाउने ठाउँमा छौँ र हामीले बोल्न पाउनुपर्छ र त्यसको कार्यान्वयन पनि हुनुपर्छ भन्ने भनाइ चाहिँ हर्क साङपाङको भइरहँदा यो कुरा चाहिँ अन्त्य मोडिएको छ। र साथसाथै एमसिसीको बारेमा पनि हामीले सबै कुरा उठाउनेछौँ र हाम्रो देशको नक्सा र हाम्रो देशको भूभागको बारेमा पनि एकदमै कुरा उठाउनेछौँ प्रतिपक्षका हकले भनेर चाहिँ हर्क साङपाङले चाहिँ बालेन सरकारलाई ठाडो चेतावनी दिएका छन्। एकपल्ट हर्क साङपाङले भन्नुभएको यो कुरा सुन्न सक्नुहुन्छ।
प्रतिपक्ष दलको नेता नबोलेर त्यस्तै कोही मान्छे बोल्ने हो त? को बोल्ने हो त आधिकारिक रूपमा? हामीलाई त त्यही बोल भनेर संविधान अन्तर्गत चुनाव जितेर अनुमोदित भएर आएको प्रतिपक्ष दलको नेता हो हर्क साम्पाङ। अनि ऊ नबोलेर को बोल्ने भनेको? फेसबुकमा अभियन्ताहरू बोल्ने हो कि के बोल्ने हो भन्नु खोजेको? जथाभावी नबोल्नुहोस् है। त्यतिकै कुदेर आएर फर्स्ट भएको हो म, यहाँ म्याराथन दौड गरेर फर्स्ट भएर आएर यहाँनिर बस्या हो त होइन नि त। जनताले नै चुने होला नि त। ती जनता चुन्ने जसले हामीले चुने त्यो चाहिँ पाकिस्तानको जनता थियो, नेपाली जनताले नै चुने होला त। भनिसकेपछि त्यो जनमत जुन जनमतले प्रतिपक्षी दलका मान्छेहरूलाई चुनेका छन् नि, ती तपाईँको जनताको मतलाई सम्मान गर्न सिक्नुहोस्। फेसबुकमा कराउने गाली गर्नेहरूलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले गाली गरेर तपाईँहरूले चाहिँ नि होइन आलोचना गरेर देश चल्छ भने फेसबुकबाटै चलाएर देखाउँदा हुन्थ्यो नि त। हुँदैन त्यसरी। एउटा विधिमा छिरिसकेपछि हामी विधिबाट बाहेक उता जान दिँदैनौँ सरकारलाई। धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है, कोही पनि होइन। यो देशभन्दा ठुलो केही पनि छैन। यो देशभन्दा माथि पनि म केही देख्दिनँ होइन, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षा गर्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ भन्ने बहस हो यो। मेरो पर्सनल तपाईँको छैन निजी गीत हो र होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँ, होइन, बन्द गर्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, अर्को सामान पछि हट्ने खालको मान्छे होइन। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा, प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसीको कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदनको बैठक। त्यहाँबाट थाहा भइहाल्छ को कता हो के हो। धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देश एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो अर्को साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अरू थोक म देख्दिनँ, देशभन्दा अरू थोक केही छैन, कोही छैन मेरो लागि है। भोलिको दिनमा तपाईँको चाहिँ एक्लै भए पनि, हिजो पनि आन्दोलन गरेर आएको मान्छे हो, एक्लै हुन तयार पनि छु, तर देश भन्ने कुरामा होइन, यो देश दायाँ बायाँ हुनुपर्छ, यता त्यता हुनुपर्छ भन्ने कुरामा मबाट एक रति एक सुता पनि तपाईँको चाहिँ के अरे तलमाथि हुनेवाला छैन।
केपी शर्मा ओली हार्दा मैले कानै काटिदिन्छु भनेर भाइरल बनेकी ती महिला चाहिँ केपी शर्मा ओलीको रिहाईको आन्दोलनमा चाहिँ उहाँलाई तपाईँले त्यसो किन भनिरहनु भएको थियो, किन भन्नुभएको र त्यो कुरा तपाईँ कार्यान्वयन गर्नुहुन्छ भनेर भन्दा चाहिँ उल्टो उहाँले चाहिँ एमाले माथि प्रतिशोध भएको र अहिलेको अवस्थामा म माथि पनि यस्तै ज्याजती गरिरहेको भनेर चाहिँ एकदमै आक्रोशमा आई चाहिँ उहाँले आफ्ना धारणा राख्नुभएको छ। यी महिलाको कुरा एकपल्ट सुन्न सक्नुहुन्छ।
गलत त सुरुमा तपाईँले नै गर्नुभएको थियो नि।
उहाँले मलाई कसरी गलत गरेँ, कसरी गलत गरेँ?
वचन पुरा नगर्नु त्यो गलत होइन त।
होइन, तपाईँले कान काट्नुहुन्छ, म तपाईँ कान काट्नु भनेको छु र? म त कस्तो पक्का हुनुपर्ने, कस्तो पक्का हुनुपर्ने?
होइन, वचन भनेको त एकदम पक्का, बन्दुकको गोली र मुखबाट निक्लेको बोली त फर्किँदैन नि त।
तपाईँ अहिले तपाईँ मिडिया तपाईँलाई बालेन सरकारले पठाएर आएको हो?
होइन,
अनि किन त वचनको पक्का? तपाईँले कान काट्न सक्नुहुन्छ?
म त त्यस्तो वचनै दिँदिनँ।
के तपाईँले अहिले म जे बोले त्यही हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल भन्नुहोस्, त्यो चाहिँ हजुरको मिडियाको नाम भन्नुहोस् त,
हजुर होइन,
मिडियाको नाम भन्नुहोस् त, तपाईँको मिडिया कुन हो? चलचित्र पत्रकार हो तपाईँ होइन? सङ्घ होइन? भरे न्युज तपाईँको यही आउँछ, म बोलेको आउँछ भयो भने ल सर्वप्रथम तपाईँले गृह मन्त्रालयमा गएर सुजन गुरुङजी र बालेन शाहलाई के भन्नुहोस् भने म माथि भएको महिला हित्या हम्सा, म माथि भएको हमला के काली भन्ने किन नभन्ने?
होइन, यस्तो होइन। आउँछ, पक्का आउँछ। हजुर
मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन। तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? एउटा आफ्नो पार्टीको आस्था लिएको मान्छेलाई जसले पनि माया गर्छ नि।
होइन, हजुरले कानै काटेर दिन्छु भन्नुभयो नि त।
काने काट्छु, काने काटेर दिन सक्थेँ, चाहे दिन्छु। प्रधानमन्त्रीले नियम कानुन बनाउनु पर्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पर्यो भन्नु पर्यो नि त। के जेल थुन्न पर्यो ल? र प्रहरीले समात्यो भनेर तपाईँहरू न्युज हालिदिनु भएको छ नि त। त्यो झुटा त्यस्तो बोल्न पाइन्छ? मेरो छोराछोरी छैन, मेरो समाज छैन, मेरो लोग्ने हुनुहुन्न के? तपाईँहरूको मैले के गर्दैछु र? रात दिन मैले काम गरेर खाने महिला हो। अहिले म यहाँ आउँदा तपाईँ एक्लै हिँड्नु भएको छ, कार्यक्रम सकियो भनेर क्वेसन गर्ने हो तपाईँहरूले? त्यस्तो क्वेसन सुहाउँछ? मिडियाले त्यस्तो क्वेसन गर्न सक्छ? मेरो काम होला अरे, यहाँ मेरो अफिसमा काम होला अरे, होइन। जति बेला एउटा पार्टीमा आस्था, सामान्य कुरा चुनावको मैदानमा चुनाव अगाडि गरेको, अरूले ज्यानै काट्छु भनेको थियो त खोइ त उहाँको जानुभएको हजुर क्यामेरा थर्काउन, मर्छु भन्नु आहा, देशै छोड्छु भन्नु आहा।
हजुरको आस्थामाथि त हामीले प्रश्न गरेका छैनौँ। होइन, हाम्रो पहुँचमा भएको मान्छेलाई चाहिँ हामीले
अनि केपीको बुढी भन्न पाउने अधिकार कसले दियो त? यसका खै त त्यो अपपच्च शब्द मैले सहन सकेँ होइन।
अश्लील चाहिँ नभन्नु।
म भोलि रोडमा अनसन बस्छु, मेरो जिम्मेवारी को हुन्छ? मिडिया हुन्छ कि यो सरकार हुन्छ? जति बेला नि बोलेको छ, एउटा क्यामेरा तेर्स्याइदिएको छ।